म देवकी दिदीलाई अनुरोध गर्छु भन्दा भन्दै भइसकेछ। यहाँलाई हार्दिक सम्मान छ। टिका सानो अत्यन्तै प्रिय गायिका, सबैको प्यारी गायिका, अनुशासित गायिका भन्छु, सबै गायिका भन्छु मैले त। यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। टिका सानोको बोली सुन्नु मन लाग्यो होइन त? टिका सानोको अहिलेको लागि म टिका सानोलाई नै माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। यहाँहरू सबैले जोरदार ताली बजाउनु होला। फेरि पनि टिका सानोको प्रस्तुति, टिका सानोको आवाज यहाँहरूले सुन्न चाहनुहुन्छ।
हे टिका सानो लम्कीमा आकी, लम्कीमा आकी, कुनै केटा राख्दिन म बाँकी, गोर्खा मनका मना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। नमस्ते, सन्चै छ नि सबैलाई? यहाँहरू अत्यन्तै रमाइराख्नु भएको छ, अझ रमाइलो गर्न धेरै बाँकी छ। विशेष गरी यहाँहरू सबैजनालाई मेरो तर्फबाट एकदमै नमस्कार। इन्द्रेणी कार्यक्रम कतिले हेर्नुहुन्छ एकचोटि हात उठाउनुहोस् त। ओ my God, यति धेरैले हेर्नुहुँदो रहेछ, धेरै धेरै धन्यवाद। अझै हात नउठेका हातहरू पनि अर्को वर्ष उठ्ने होस्। यहाँहरू सबैजनाले इन्द्रेणीलाई माया गर्नुहोला र टिका सानोलाई पनि माया गर्नुहोला। एकदमै धेरै माया गरिराख्नु भएको छ। आजको यहाँहरूसँग भेट गराउनको लागि अत्यन्तै प्रत्यक्ष अप्रत्यक्ष रूपबाट निकै भूमिका निभाउनुभएका सम्पूर्ण दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी आदरणीय दाई अमृत पौडेल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो प्रस्तुति अहिले हो र? ए यहाँहरू निकै आत्तिनु भएको छ हो। तपाईँहरू त देउडा खेल्नु हुँदो रहेछ। मलाई देउडा गीत त्यति मैले देउडा गीत गाएकै छैन। दोहोरी गाउँदा हुन्छ नि, नाच्नुहुन्छ? यहाँ धेरैजना दिदीहरू हुनुहुन्छ, यता बस्नु भएको छ, निकै मिठो माया दिनुभयो, दाईहरू हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण दर्शक भगवानहरूलाई पनि एकदमै धेरै सम्मान छ। यतातिर मैले एकदमै सम्मान गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, नेपाली गीत सङ्गीत र नेपाली कलाकारिता क्षेत्रमा निकै वर्ष बिताइसक्नु भएको एकदमै लोकप्रिय कलाकार वैकुण्ठ महत दाई हुनुहुन्छ, यहाँलाई मेरो नमस्कार छ, सम्मान छ। त्यसै गरी पछिल्लो समयमा चाहे लम्की होस्, चाहे पश्चिमको लम्की होस्, चाहे पूर्वको झापा होस्, कार्यक्रम उद्घोषकमा निकै व्यस्त हुनुहुन्छ। प्यारी साथी पनि हुनुहुन्छ। हामी धेरै नबोले पनि उमेर उस्तो उस्तै होला जस्तो लाग्छ। उमादेवी हुनुहुन्छ, यहाँलाई पनि मेरो नमस्कार छ, धेरै सम्मान छ। त्यसै गरी धेरैजना दाईहरू हुनुहुन्छ, यहाँहरू एकदमै रेस्पेक्टेड हुनुहुन्छ, यहाँहरूलाई पनि मेरो नमस्कार। किबोर्डमा हुनुहुन्छ दाईहरू, मादलमा हुनुहुन्छ, यहाँहरूको नाम थाहा नभए पनि त्यति नै सम्मान छ जति मेरो आदरणीय दाई वैकुण्ठ महतलाई छ, त्यति नै यहाँहरूलाई पनि सम्मान व्यक्त गर्दै अब गीत गाउने हो, नाच्ने हुन् हो। यो माहौललाई एकदमै व्यवस्थित गर्नको लागि खाई नखाई अत्यन्तै गर्मीमा पनि, आजभोलि त गर्मी छैन, जाडोमा पनि अनुशासित तरिकाले खटिराख्नु भएको छ आदरणीय दाईहरू र भाइ पनि हुनुहुन्छ होला एकजना, अलि सानो देखिरहेको छु। सुरक्षाकर्मी दाजुभाइहरूलाई एकदमै धेरै नमस्कार, एकदमै धेरै धन्यवाद छ। र अब हामी दोहोरी पनि गाउँछौँ अन्तिममा। आदरणीय दाई वैकुण्ठ महत हुनुहुन्छ, त्यसै गरी म छु। यहाँहरूको माझमा दोहोरी घम्सा घम्सी पनि प्रस्तुत गर्नेछौँ लाइभ बाजामा। र यहाँहरू कोही मसँग दोहोरी गाउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँहरूले जिते म यतै बस्छु, तपाईँहरूले हार्नुभयो भने काठमाडौँ लिएर जान्छु। आँट छ भने आउँदा हुन्छ। र यतिखेर मलाई केही क्यामेराहरूमा कैद गरिराख्नु भएको छ आदरणीय क्यामेराम्यान पत्रकारज्यूहरूलाई पनि एकदमै नमस्कार छ मेरो। सायद यो युट्युब च्यानलमा जान्छ होला, युट्युब च्यानलमा गइसकेपछि हेर्नुहुने सम्पूर्ण दर्शक भगवानलाई पनि मेरो तर्फबाट नमस्कार। म यति बेला लम्की महोत्सवबाट बोलिरहेको छु भन्दै अब म यहाँहरूको लागि बिस्तारै बिस्तारै गीतहरू प्रस्तुत गर्न चाहन्छु।
हेलो, एकैछिन धैर्य गर्नुहोला साथीहरू, प्लिज। परीक्षा तिमीलाई एक दोहोरो हेर्ने बनाइदिन्छु। यहाँ ट्र्याक व्यवस्था हुँदैछ, त्यसैले यहाँहरूलाई धैर्य गर्नको लागि आग्रह गर्छु। तपाईँहरू अनुशासित हुनुहुन्छ मलाई थाहा छ, त्यसै हावातालमा यसो यसो गर्न पाइँदैन है साथी हो। यहाँहरू सबैलाई आग्रह गर्छु, भोलि अत्यन्तै बहुचर्चित कलाकारहरूको साथमा रमाइलो गर्नको लागि भोलिलाई पनि छुट्टै निमन्त्रणा गर्न चाहन्छु। लोकप्रिय कलाकार प्रमोद खरेल भोलि आउँदै हुनुहुन्छ। त्यसै गरी अत्यन्तै लोकप्रिय गायिका हाउडे माया सिर्जना खत्री आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई आग्रह गर्न।